Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले माथिको टाइटल थम्बनेलबाट थाहा पाएर आइसक्नुभयो। सो आजको भिडियो अरू दिनको भन्दा इन्ट्रेस्टिङ हुनेवाला छ। सो त्यस्तै खालको बब्बाल खालको भिडियो लिएर तपाईँहरू समक्ष चाहिँ म आइसकेको छु। आज चाहिँ म विशेष गरी हिँडेर जुन पैदल यात्रा गरेर चाहिँ ठमेल बजारको भ्यूहरू देखाउन गइरहेको छु। ठमेलका के कस्ता बजारहरू हुन्छन्, ठमेलमा कस्ता कस्ता कुराहरू, कस्ता कस्ता चिजहरू, कस्ता कस्ता सामानहरू चाहिँ बेच्न राखेका हुन्छन् भन्ने कुरा ठमेल बजारको सानो एउटा मिठो भ्लग लिएर तपाईँहरू माझ उपस्थित भइरहेको छु। सो म चाहिँ विशेष गरी ठमेल बजारतिर जाँदैछु। त्योभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई झलकहरू केही त्यहाँका दृश्यहरू पनि देखाइ नै सकेँ। सो तपाईँहरूले थम्बनेलबाट नै हेरेर आइसक्नुभयो, हल्का टाइटलबाट नै बुझेर आइसक्नुभयो। म आज चाहिँ विशेष गरी हिँडेर यस्ता यस्ता राम्रो राम्रो हेर्नु न, क्या सुनको जस्तै टल्किने बजारहरू चाहिँ यहाँ भसक्कै रहेछन्। सो यतातिर चाहिँ मन्दिर टाइपको ठाउँहरू पनि रहेछ, हेर्नु न पुरा। आज चाहिँ मैले कता कता लगाइरहेको छ। यो ठमेल बजारमा चाहिँ खासै मान्छेहरूको चलपल चाहिँ रहन्छन्, किनभने यो अफ सिजन हो कि जस्तो मलाई अनुभूत भइरहेको छ। म हिँडेर जुन यो बजार परिक्रमा गर्दै गर्दाखेरि यो चाहिँ मेरो फर्स्ट टाइमै हो। योभन्दा पहिला यसरी हिँडेर मैले कहिले पनि भ्लग बनाएको थिएन। सो म जहिले पनि बाइकमा हिँड्थेँ, मोटो भ्लग बनाएर तपाईँहरूलाई चाहिँ नि फुल इन्टरटेन दिलाउँथेँ भने अहिले चाहिँ म आज चाहिँ विशेष गरी यसरी खुट्टाले पैदल यात्रा गरेर प्रत्येक पसल पसल हेर्दै हिँडिरहेको छु। हेर्नु न, पसलमा पनि पुरा खतरा खतरा चिजहरू छ हौ। आम्बो ल हेर्नु त, यतातिर चाहिँ पुरा गुम्बा टाइपको रहेछ, कति सानो हेर्नु न, चिटिक्क हेर्दै आनन्द आउने खालको रहेछ। अनि यतातिर अघि नै भनिसकेँ त्यति मान्छेहरूको चाहिँ चलपल छैन। यहाँ हेर्नु न कति राम्रो ब्याग पसल पनि रहेछ यतातिर। अनि यतातिर पुरा भाँडा पसल जस्तो खालको होइन, पुरा भाँडा पनि पुरा टल्किने हेर्नु न, उ त्यो पल्लो पसलमा नि पुरा टल्किरहेको छ। अनि यता चाहिँ पुरा कपडै कपडा रहेछ। अनि यता नि हेर्नु न पुरा यो किरिङ टाइपको, अनि भाँडाकुँडा नि पुरा टल्किने खालको, सबै सुनको जस्तो देखिरहेको छु साथीहरू। सो तपाईँहरूले चाहिँ कस्तो देखिरहनु भएको छ कृपया सल्लाह सुझाव अनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियो आज कस्तो रहेको छ भन्ने कुरा सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ भने यो बजार चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै विदेशको ठाउँ नभइकन नेपालकै ठाउँको दृश्य देखाइरहेको छु। यतातिर चाहिँ तरकारीहरू पनि रहेको रहेछ, तरकारी बजार पनि रहेछ। हेर्नु न यतातिर क्या थाङ्का चित्र टाइपको हेर्नु न, क्या बवालै लागिरहेछ। यतातिर पुरा गाडामा चाहिँ नि पानी लिएर गइरहनु भएको छ। अनि यतातिर नि सेम टाइपको थाङ्का टाइपको फोटोहरू हेर्नु न, ओहो क्या गजब गजब लाग्ने खालको पुरा ग्रिन ग्रिन टाइपको बक्सहरू यताउति सबै रहेछ। सो अब चाहिँ म यो बाटोतिर नगएर यतैतिर लाग्नु पर्ला जस्तो छ। पुरा हेर्नु न सुनसान छ हौ, अफ सिजन भएर हो कि खोइ के हो, ठमेलमा त्यति प्याक मैले देखिनँ। जस तपाईँहरू यदि ठमेल आउनुभएको छैन भने यो भ्लग हेरेर पनि, यो भिडियो हेरेर पनि तपाईँहरूलाई ठमेल बजार घुम्नुको एउटा मजा चाहिँ यस भ्लगबाट, यस भिडियोबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। सो मैले त्यही हेतुले चाहिँ तपाईँहरू समक्ष चाहिँ नयाँ कन्टेन्ट लिएर उपस्थित भइसकेको छु, नयाँ विषयवस्तु लिएर मैले अघि नै भनिसकेँ। सो यतातिर नि हेर्नु न क्या खतरा खतरा चिज हुन्छ हौ यतातिर त। म त यसरी हिँडेर त कहिले पनि आएको थिइनँ। ओहो बब्बाल बब्बाल हेर्नु न, यता हेऱ्यो यता हेऱ्यो जता हेऱ्यो त्यतै खतरा खतरा चिज लाग्ने, रमाइलो रमाइलो खालको होइन, युनिक युनिक खालको। हेर्नु न यो ज्याकेटहरू पनि युनिक युनिक यहाँ नि यता टाँसेर राख्नु भएको छ। अनि रोड पनि शान्त छ आज त, किनभने भिडियो बनाउने दिन जस्तै परिरहेको छ, किनभने यताउतिको दृश्यहरू देखाउन मलाई पुरै सहज भइरहेको छ। यतातिर चाहिँ पुरै सुन पसल हो कि जस्तो लागिरहेछ हौ, आमामा यो सुनै पसल जस्तो छ। यता फेरि ब्याग पसल आयो, यता कपडा पसल रहेछ। आम्बो यता ल क्या सही सही छ नि साथीहरू। तपाईँहरू चाहिँ अब ठमेल बजार चाहिँ घुम्नु भएको छ कि छैन कृपया कमेन्ट गर्न सक्नुहुन्छ। मसँगै तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। म चाहिँ हिँडेर मस्तै भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु। सो तपाईँहरू पनि मसँगै हिँडेर ठमेल बजारको भ्यूहरू कस्तो हुन्छ भन्ने कुराहरू मस्त हेर्न सक्नुहुन्छ। म पनि हेरिरहेको छु। ओहो, कुहिरे कुन देशका हुन् हौ उहाँहरूले, जे होस् नेपाल आएर यस्तो यस्तो कुराहरू हेरिदिनुहुन्छ, किनिदिनुहुन्छ होइन। त्यही भएको हुनाले नेपाललाई पनि केही राहत मिलिरहेको छ भन्ने मलाई लागिरहेको छ। जस हेर्नु न, आँखै खाने खालको कस्तो झिलिक्क मिलिक्क खालको होइन, पुरा अर्ग्यानिक टाइपको रहेछ हौ यतिर त। नेपालमा जे जे कुराहरू हुने हो, जस्तै यहाँ हेर्नु नि, यहाँ गहना पसल छ, अनि यता चाहिँ सुन पसल रहेछ, यो पनि सुन गहनै पसल हो। अनि यतातिर चाहिँ खोइ के हो, रेस्टुरेन्ट हो कि समथिङ के हो थाहा भएन। अनि यता के बिबिआर के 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 लेखाएको छ। अनि कतातिर जाने हो, बाइकले पनि डिस्टर्बै गरायो है मलाई त, सुइसुई हिँड्न पनि दिएन। यतातिर चाहिँ हेर्नु न क्या खानेकुराहरू बब्बाल बब्बाल मिठो मिठो खानेकुराहरू छ कि जस्तो हो, अर्ग्यानिक अर्ग्यानिक कुराहरू। यता यहाँ ट्राफिक दाइ फेरि मस्त यतातिर हिँडिरहन्, खासै अब चलपल त छैन, त्यही पनि उहाँहरूको काम त गर्नै पऱ्यो होइन। हेर्नु न यतातिर फोटै फोटो छ, आमामा के को फोटो होला गाइज, कमेन्ट गर्नु न साथीहरू। ओहो है, कमेन्ट हान्नुहोस् है साथीहरू, कमेन्ट। म चाहिँ अब यो बाटो नभए यतातिर जानु पर्ला जस्तो छ। ल हेर्नु न यहाँ पनि रेस्टुरेन्ट रहेछ, अनि यता माथि के फिल्म हल हो कि के हो। यता नि फेरि यहाँ थाङ्का चित्रहरू अनि विभिन्न मूर्तिहरू हेर्नु न, क्या सही सही छ हेर्नु न, यत्तिको चाहिँ हुनैपर्छ ल। सो म पनि यो ठमेल बजारमा हिँडेर पुरा हुन्छ नि वाकिङ भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु। हिँडेर मस्त यताउति हेर्न पाइरहेको छु नि त। बाइकमा भयो भने त यति चाँडो बाइक गाडीमा हो भने त यति सबै थरी कुराहरू चाहिँ मैले एक्सप्लेन गर्न नि पाउँदिनँ। ओहो, साइकलवाला दाइ पठाउ फुड, ओके, यति काम पनि गर्नै पर्छ हौ। ल हेर्नु न यतिर चाहिँ पुरा मोबाइल पसल हो। ए यता त के हो यो, क्या सही सही छ हेर्नु न भ्यूहरू, आम्बो। ल मान्छे चाहिँ खासै देखिनँ हो मैले यो बजारतिर, हेर्नु न। तर बजार त शून्य छ, राति नै चल्ने भएर हो कि दिउँसो राति दुईचोटि चल्ने भएर नै होला। जो 24 घन्टा खुल्छ नि त यो बजार त, अनि त्यही भएको हुनाले पनि खासै चलपल नदेखेको हो जस्तो मलाई लागिरहेको छ, अनुभूत भइरहेको छ। जे होस् रोलिङ भिडियोहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। सो रोलिङ गरिरहेको छु, क्यामेरा चाहिँ अब यताउति फर्काइरहेको छु। सो त्यही भएको हुनाले यस्तो रोलिङ भइरहेको छ। सो तपाईँहरूलाई नि हेर्दाखेरि इन्ट्रेस्टिङ लागिरहेको होला भन्ने पूर्ण विश्वास राखेको छु साथीहरू। सो अनि यतातिर नि हेर्नु न पुरै सुनै सुन राखेको नि क्या हो यहाँभित्र त। यहाँ चाहिँ फेरि मन्दिर पनि आएछ साथीहरू। यहाँ पठाउ फुट, ओहो आमामामा, यो दाइले त ग्यास त 5-6वटा सिलिन्डर एउटै साइकलमा लिएर हिँड्ने है। तपाईँ हामी हो भने एउटा सिलिन्डर बोकेर हिँड्नु नि गाह्रो छ, 6वटा सिलिन्डर लिएर हिँडिरहनु त आम्बो। यता चाहिँ एलओडी हो कि क्या हो, अब हेर्नु न कति राम्रो राम्रो मूर्तिहरू रहेछ। आमामामा, यत्तिको चाहिँ हुनुपर्छ ल। हेर्नु न यतातिर ढुङ्गा टाइप पनि रहेछ हेर्नु न, डायमन्डहरू के के होला कि समथिङ। सो सबै कुराहरू त मलाई पनि थाहा छैन। कति साथीहरू मस्तै घुमफिर गरिरहनु भएको छ। अनि यतिर हेर्नु न कस्तो मजा मजाको गरगहना के नेपाली आर्ट छ, नेपाल आर्ट्स। सो तपाईँहरूले नेपाल आर्ट्स पनि देखिसक्नुभयो साथीहरू। सो मैले पनि हेरेर फुल इन्टरटेन लिइसकेँ। सो नेपाल आर्ट्स भन्दै गर्दाखेरि अलिकति नेपालको प्राइडको कुरा नि भयो, नेपालको एउटा मौलिकता झल्काउने खालको विभिन्न संस्कृतिहरू झल्काउने खालको कुराहरू पनि देखिरहेको छु। यो हेर्दै गर्दाखेरि मलाई पनि पुरा रमाइलो अनुभूति भइरहेको छ। हेर्नु न सबै नेपाली कलाहरू छ यता पनि अनि यता पनि। ओहो, यो दाइहरूले त पुरा के हो, यसमा चाहिँ पुरा खुकुरीहरू हतियारहरू चाहिँ उदाउने गर्थे कि, पुरा हँसियाहरू कर्दाहरू अनि त्यस्तै त्यस्तै खालको उदाउने कुराहरू हो। अनि यता हेर्नु न पुरा थाङ्गा स्टाइलको बजारहरू के हेर्दै गर्दाखेरि पुरा आनन्द आइरहेको छ। सो हेर्नु न यतातिर चाहिँ पुरा टपै टप छ। यो पनि सबै नेपाली मेड नै हुन्। मैले समग्रमा यो जति पनि ठमेल बजार घुम्दै गर्दाखेरि, ठमेल बजारको भ्यूहरू हेर्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले नेपाली त्यो झल्केका कुराहरू देखेँ। यो जुन अटो रिक्साहरू पनि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ पुरा अघि नै गइसक्यो। यतातिर अघि नै मैले तपाईँहरूलाई भ्यू देखाएर आइसकेँ। सो अब म भिडियोको अन्तिम अन्त्य भागमा आइसकेको छु साथीहरू। सो आजको लागि बाई बाई भन्न चाहेँ, टाटा सी।